नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले शुक्रबार कपिलवस्तु जिल्लाको धार्मिक भ्रमण गरेका छन्। जिल्लाको बुद्धभूमि नगरपालिकाको गोरुसिंगे स्थित पशुपतिनाथको मन्दिर दर्शन र पूजा आजाका लागि पूर्व राजा शाह दिउँसो गोरुसिंगे पुगेका थिए। त्यस अवसरमा पूर्व राजा शाहले पशुपतिनाथ मन्दिरमा हिन्दू धर्म परम्परा अनुसार पूजा आजा समेत गरेका थिए। पूर्व राजालाई हेर्न हजारौंको सङ्ख्यामा प्रजाहरूको सहभागिता रहेको थियो। राजालाई स्वागत गर्न स्थानीयवासी, स्कुले विद्यार्थीदेखि लिएर सम्पूर्ण नागरिकहरू सहभागी भएका थिए। सबैभन्दा अचम्म लाग्ने कुरा त पूर्व राजा ज्ञानेन्द्र शाह आफै गाडी चलाएर साँझ करिब 4 बजे गोरुसिंगे पुगेका थिए। उनी आफैले गाडी चलाएको दृश्य निकै हेर्न लायक थियो। गाडीबाट ओर्लेपछि उनले करिब 1 किलोमिटरको दूरीमा लामबद्ध सर्वसाधारणबाट पुष्पगुच्छाको स्वागत ग्रहण गर्दै भेटघाट गरेका थिए। यो दृश्य पनि निकै नै रमाइलो थियो। सो अवसरमा स्थानीयले राजतन्त्र र हिन्दू राज्यको पक्षमा नाराबाजी समेत गरेका थिए। पूर्व राजालाई हेर्न बालबालिका, युवा, वृद्ध वृद्धाको भिड नै लागेको थियो। साथै सांस्कृतिक झाँकीहरूले पनि भव्य रूपमा उनलाई स्वागत गरिएको थियो। पशुपतिनाथ मन्दिर दर्शनपछि पूर्व राजा शाहले बानगङ्गा नगरपालिकाको जितपुरमा आयोजित कपिलवस्तु महोत्सवको समेत अवलोकन गरेका थिए। तर पशुपति मन्दिरमा उनले झन्डै 5 मिनट पूजा आजा समेत गरेका थिए। उनले पूजा गर्दा कैयौँ व्यक्तिहरूको भिड लागेको थियो र सुरक्षाकर्मीलाई पनि उनलाई सुरक्षा दिनका लागि हम्मे हम्मे परेको थियो। पूर्व राजाको भ्रमणमा सुरक्षा व्यवस्था कडा गरिएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरीको साथमा शिवसेना नेपालका स्वयंसेवक समेत परिचालन भएका थिए। यस क्रममा ज्ञानेन्द्र शाहले भने सञ्चारकर्मीलाई कुनै प्रतिक्रिया दिएका थिएनन्। पशुपतिनाथ मन्दिरको पूजापछि पूर्व राजा शाह रूपन्देही फर्किएका थिए। पूर्व राजा शाहको 2064 सालपछि अहिले कपिलवस्तुमा गरिएको यो पहिलो भ्रमण हो। भ्रमणलाई सफल पार्नका लागि जिल्ला स्तरीय समिति गठन गरी कार्यक्रमको तयारीलाई तीव्रता दिइएको थियो। पूर्व राजाको स्वागतका लागि राप्रपा नेता, कार्यकर्ता र सर्वसाधारणको व्यापक उपस्थिति रहेको थियो।
तपाईँलाई पहिला जानकारी गराइसकेँ। अहिले यहाँ महाराज ज्ञानेन्द्र सरकार गोरुसिंगे स्थित पशुपति मन्दिरमा विशेष पूजाआजा, पञ्चामृत सहितको विशेष पूजाआजा गरिसक्दै हुनुहुन्छ र उहाँ यहाँ लगभग धेरै नभइकन पनि।
हजुर, कति घन्टादेखि तपाईँ यहाँ 2 घन्टा भयो।
2 घन्टा भयो।
राजा केही समय लगाएर अझै 2-4 घन्टा लेट भएको चाहिँ के गर्नुहुन्छ तपाईँ?
पर्खिन्थ्यौँ, पर्खाइमा नै थियौँ।
राजा फेरि फर्किनुहुन्छ भन्ने तपाईँलाई कतिको विश्वास लाग्छ अहिले?
आत्मविश्वासै छ सर।
आजभन्दा पहिले पनि राजालाई भेट्नुभएको थियो, स्वागत गर्नुभएको थियो यसरी?
हजुर।
कहाँ गर्नुभएको थियो?
नै, यहाँभन्दा पहिला त देखेकै थिएन।
देख्नुभएको थिएन?
टिभीमा, एनटिभीमा अब देखियो कर।
प्रत्यक्ष रूपमा आज पहिलोचोटि देख्दै हुनुहुन्छ?
हजुर, पहिलोचोटि देख्दाखेरि एकदम हतार, एकदम भयो कि खुसी लाग्यो एकदम।
धन्यवाद।
नमस्कार।
नमस्कार, नमस्कार। खै हाम्रा राजालाई त।
आउँदै हुनुहुन्छ, यो स्वागतको लागि उभिरहनु भएको छ?
हजुर,
ए, अनि कतिको आतुर हुनुहुन्छ राजालाई भेट्नको लागि?
धेरै आतुर छौँ।
धेरै आतुर हुनुहुन्छ। कति घन्टा भयो यहाँ लाइन बस्नु भएको
यहाँ 4 घन्टा भयो कुरेर बसेको।
हो? अनि जसो अब आउँदै हुनुहुन्छ, नजिकै आइपुग्नु भएको छ होइन, भेट भयो भने चाहिँ के भन्नुहुन्छ?
भेट भएमा त अब यो जसरी भए पनि जित्नु पर्यो। यो अहिले यस्ता अन्याय घाटा यस्ता अपराधी क्रियाकलाप हुन भएन। त्यसै भन्छु, जस्तै राजा हुँदा थिए त्यस्तै हुनुपर्छ, शान्ति हुन पर्यो।
देशमा कडा नियम हुनु पर्यो।
अहिले हेर्नु त बुहारीले ससुरालाई मारेर न्याय अझै पाएको छैन, त्यसमा न्याय हुन पर्यो।
तपाईँको आफ्नै ठाउँमा हो?
आफ्नै ठाउँमा त्यही पर हो, यही गाउँमा मेरो
हजुर।
यहाँको आफ्नै मान्छे
दाजुभाइ, मेरो कान्छो ससुरा, त्यही भएर यस्तो हुन भएन। जे भए पनि आउन पर्यो।
जस्तो राजालाई कुर्नको लागि तपाईँले केही समय लाउनु भएको छ, 2-3 घन्टा यो लाइनमा कुरिरहनु भएको छ। राजालाई भेट्नको लागि कति घन्टासम्म कुर्न सक्नुहुन्छ तपाईँले?
म 7 घन्टा 10 घन्टा नि कुर्छु,
कुर्नुहुन्छ? कतिको विश्वास लाग्छ राजा फर्किनुहुन्छ भन्ने कुरामा?
मलाई विश्वास लाग्छ ढुक्क।
हो। आजभन्दा पहिला कहिले राजाको स्वागत गर्नुभएको थियो यसरी?
नै गरेको थिएँ।
पहिलोचोटि। आतुर हुनुहुन्छ? हस्, धन्यवाद, तपाईँको सपना पुरा भइसकेको छ।
ल।
प्राणभन्दा प्यारो छ हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। हजुर नाम?
प्रेम शङ्कर शुक्ला, कृष्णनगर, कपिलवस्तु।
हजुर, आज यहाँ ज्ञानेन्द्र शाह राजा आउँदै हुनुहुन्छ, स्वागतको लागि तपाईँ बसिरहनुहुन्छ, कतिको आतुर हुनुहुन्छ?
अब आतुर भन्नाले पनि हामी यो नेपाली जनता धेरै दुख पाइसकेका छन्, किनकि यो व्यवस्थाले गर्दा हामी अत्यन्तै दुखी छौँ। आज यो नेपाली जनताको यो जुन भिड छ त्यो हेरेर हामी यति खुसी छौँ कि यो देशमा राष्ट्रनायक श्री 5 महाराज धीराज ज्ञानेन्द्रको अब महसुस हुन थालेछ। यो देशमा देश बचाउन, राष्ट्रियता बचाउन र हिन्दू बचाउनको लागि, हाम्रो सनातन धर्म बचाउनको लागि यो देशमा अब राजा बाहेक राजनीतिकमाथि दलको विश्वास छैन हाम्रो।
यति बेला यहाँ आउँदै हुनुहुन्छ, तपाईँ कतिको आतुर हुनुहुन्छ उहाँलाई फुल दिनको लागि, उहाँलाई भेट्नको लागि? केही तपाईँले भन्न पाउनुभयो भने, केही बोल्ने शब्द पाउनुभयो भने के भन्नुहुन्छ तपाईँ?
बोल्नको लागि कुनै हामी जरुरी छैन, हामी स्वागत गर्ने हो, स्वागत गर्ने हो।
हजुर।
र यो जनताले अब राजा र जनता एक हो भन्ने हामी सिद्ध गर्नको लागि यो हामी माला लिएर यहाँ उपस्थित भएको हौँ।
अहिले पछिल्लो समयमा राजा फर्किनुहुन्छ भन्ने धेरैको आकलन छ होइन, धेरै जनताले पनि राजा फर्कने विश्वास गर्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
म पनि भन्छु, पुरा नेपाली जनता भन्छ कि यो देशमा अब राजा नै जरुरी छ, यो राजनीतिक दलमाथि विश्वास छैन यो जनताको।
बसेको छु।
राजालाई भेट्नको लागि तपाईँले दिनभर कुर्नु पऱ्यो भने कुर्नुहुन्छ?
कुर्छु, जति दिन कुर्नु पऱ्यो भने त्यति टाढाबाट आएछु, यति जनता आएछन्, सबैको माया प्रेम छ। यो माया हो, यो झल्किरहेछ।
म दाङदेखि है,
ए, हजुरको परिचय चाहिँ?
मेरो मिना शाह, म पप्पनको सदस्य।
हजुर। ए
म शोभा शाह जति अधिराज कुमारी राज्यलक्ष्मी शाहको आफन्ती पर्छु, त्यहीले म ज्ञानेन्द्र सरकार भेट्न आएको।
ए ए धन्यवाद। अनि खास गरी भेटघाट मात्रै हो कि अरू केही पनि?
म भेटघाट अब के भनौँ र भाइ, दर्शन भेट उहाँहरूको।
कस्तो फेरि अब नेपालमा फेरि राजा आउनुपर्छ भन्ने हो तपाईँको?
मलाई त्यो छ, म त्यो राजा त आउनुपर्छ।
के
स्याल्य काम भएन, बाघैको काम भयो, अब
जस्तो अब कस्तो
स्यालको काम भएन।
अहिलेको राजनीतिप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न?
म अहिले त्यो सन्तुष्टि छैन। कोहीले विरोध गर्यो भने भन्छ भने नि म ठिकै छ, भनोस्।
राजा यदि आउनुभयो भने चाहिँ के के फाइदा हुँदो रहेछ, के के हुन्छ त?
जनतालाई अब जे भए नि उहाँ विष्णु अङ्ग विष्णु भगवान भएको नाताले उहाँ शिव अङ्ग शिव भएर नै शिव अंश भएर नै नेपालमा राजा भइबक्स्यो। उहाँको नृत्य राम्रो होला भन्ने म चाहन्छु।
हस्, अब सम्पूर्ण नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण नेपालीलाई अब हामीलाई श्री 5 बडा महाराज धिराज सरकार उहाँलाई नै हामीले गुरु गराए हामीलाई लाभ फाइदा हुन्छ जस्तो मलाई लाग्छ भाइ।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
लोकतन्त्र आउनै पर्छ।
एकछिन अलिक पछाडि भइदिनु, गाडीलाई
चिन्छ क्या?